लिडरसिप कुनै टाइटल वा पोजिसन होइन, यो त केवल एक एक्सन हो। सम्पूर्ण महानुभावहरूमा नमन। म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म चर्चा गर्दैछु 4 पोइन्ट लिडरसिपको बारेमा। यो एउटा लिडरसिप फ्रेमवर्क हो। यसको इतिहास इन्ट्रेस्टिङ छ। सन् 2001 को हार्वर्ड बिजनेस रिभ्यूमा एक ब्लग पोस्ट लेखिएको थियो। यस्तो व्यक्तिले ब्लग पोस्ट लेखेका थिए जसले केही साल अगाडि सगरमाथा आरोहणमा सहभागी भएको थियो। उक्त आरोहणमा कतिपय व्यक्तिहरूले सफलतापूर्वक सम्पन्न गरे भने कतिपय व्यक्तिहरूले ज्यान समेत गुमाएका थिए। उक्त ब्लग पोस्टमा सगरमाथाको पुरै यात्रा अवधिको नेतृत्वको लेखाजोखा गरिएको छ उक्त ब्लग पोस्टमा, जसलाई 4 पोइन्टमा यसरी चर्चा गरिएको छ। एक प्रभावकारी नेतृत्वले कसरी प्रभावकारी परिणाम ल्याउन सक्छ। उदाहरणका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्रीमान कुलमान घिसिङज्यूले आफ्नो कार्यकालमा वर्षौंदेखि घाटामा रहेको संस्थालाई आफ्नो कार्यकालको केही अवधिमै नाफामा लगेर र वर्षौंदेखिको नेपालको लोड सेडिङ समस्यालाई अन्त्य गर्नुभएको थियो। 18 घन्टासम्म बिजुली नआउने देशमा 18 मिनट पनि बिजुली नजाने बनाउनु भयो। सरकारी संस्था भएकोले कर्मचारीलाई जबरजस्ती काममा लगाउन सकिँदैन थियो। त्यसको बावजुद पनि कर्मचारीलाई उत्प्रेरित गर्दै सरकारवाला पक्षहरूसँग समन्वय गरेर देशको जल्दो बल्दो समस्यालाई समाधान गर्न सक्षम हुनुभयो र सारा नेपाली जनताको प्रिय पात्र बन्नुभयो। र उहाँको कार्यकाल सकिँदै गर्दाखेरि पनि उहाँलाई नै पुनः नियुक्तिको माग भइरहेको छ जनस्तरबाट। त्यस्तै नेपाल आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन, जसले विदेशको अनेक अवसरलाई छोडेर देशको समस्यालाई देख्नुभयो। हिमाली जिल्ला जहाँ कम्प्युटर र मोबाइल पुगेको छैन त्यो ठाउँमा इन्टरनेट पुर्याउनु भयो। कोरोना महामारीका कारण देशमा समस्या परेको अवस्थामा उहाँको नेतृत्वमा डाक्टर, नर्स, सुरक्षाकर्मी आदिलाई मास्क, पिपी लगायत यी सुरक्षा सामग्रीहरू उहाँले निःशुल्क रूपमा बनाएर वितरण गर्ने काम गर्नुभएको छ। त्यति मात्र होइन, हस्पिटलमा वर्षौंदेखि बिग्रिएर थन्किएर बसेको भेन्टिलेटरहरू मर्मत सम्भार गरेर सञ्चालन गर्न योग्य बनाउनु भएको छ। यस्तो प्रेरणामूलक काम गर्नुभएकोले उहाँहरू देशको युवाहरूको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसैले महावीर पुनलाई इन्टरनेटको देवता र कुलमान घिसिङलाई उज्यालोको देवता भनेर सम्मान पनि गरिन्छ। अब म आफ्नो विषयमा फर्किन्छु। उक्त यात्रामा कतिपय व्यक्तिहरू सफल भए भने कतिपय व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका थिए। त्यो पुरै यात्राबाट कस्तो लिडरसिप फ्रेमवर्क बन्यो त्यो यहाँलाई म जानकारी गराउँदैछु। Number 1, leaders should be led by the group's needs. यसको सहज अर्थ छ, सामान्यतया मान्छेहरू धेरै सङ्घर्ष र मेहनतपछि मात्र लिडर बन्ने गर्दछ। कोही अकस्मात पनि बन्ला, तर अपवाद बाहेक अकस्मात कोही पनि लिडर बन्दैन। नेतृत्व तहमा पुगिसकेपछि तपाईँको दिमागमा तपाईँको पद चढ्ने गर्छ र तपाईँले अरू व्यक्तिहरू देख्न छोड्नुहुन्छ। मैले भनेको ठिक, मैले मात्र जानेको छु, मेरो इच्छा अनुसार, मेरो निर्देशन अनुसार मात्र संस्था चल्नुपर्छ भन्ने खालको सोचहरू आउन सक्छ, जुन बिल्कुलै गलत सोच हो। एक प्रभावकारी नेता त्यो हो जसले टिमको आवश्यकता बुझ्छ र त्यसमा काम गर्दछ। यसको मतलब पुरै प्रजातान्त्रिक बनेर हामी सबै एकै हौँ, जसले जे जे गरे पनि हुन्छ, त्यसो भन्दा पनि काम हुँदैन। लिडर त तपाईँ नै हो, तर कार्ययोजनाको आधार र आवश्यकता सामूहिक आवश्यकता अन्तर्गत परोस्। सगरमाथा यात्राको टिमले पनि यही तरिका अवलम्बन गरेका थिए। यो सजिलो काम बिल्कुलै होइन। यात्राको क्रममा, आरोहणको क्रममा हजारौँ मान्छेहरूले ज्यान गुमाइसकेका छन्। यात्रा तब मात्र सुरक्षित हुन्छ जब शेर्पाको निर्देशनमा स्टेप वाइज स्टेप फलो गर्दै सबैजना चल्छ, अथवा लिडरको निर्देशनमा सबै स्टेप वाइज स्टेप फलो गर्दै अगाडि बढ्छन्। लिडरले पुरै टिमको आवश्यकतालाई ध्यानमा राख्नु पर्दछ। यदि कोही बिरामी भयो भने उसलाई फिर्ता पठाएर आराम गर्न लगाउने हो, अथवा ऊ हिँड्न सक्छ भने उसलाई बिस्तारै बिस्तारै नछोडिकन सँगसँगै सँगसँगै लिएर हिँड्ने, कमजोर व्यक्तिलाई पनि सँगै लिएर हिँड्ने, कुनै पनि व्यक्ति छरिएर नहिँड्ने, सबै एकीकृत भएर टिममा हिँड्ने। Inaction can sometime be the most difficult but wisest action. इनएक्सनको मतलब हुन्छ कि कुनै पनि एक्सन नलिनु, निष्क्रियता।
तर हाम्रो बिचमा यस्तो ट्रेन्ड चलेको छ कि जो तेजीको साथ तेजीको साथ काम गरिरहन्छ, उनै वाहवाहीको पात्र बन्दछ। तर जरुरी छैन कि ऊ प्रभावकारी नेता होस्। दुनियाँको सबैभन्दा ठुलो company GE, Google, Facebook, YouTube, Intel, Microsoft, यी कम्पनीका लिडर्सहरूले धेरै साल बिताएको छ। म 5-7 सालको कुरा गर्दै छैन, 20, 30, 40 वर्षको कुरा गर्दैछु, जसले यी कम्पनीमा आफ्नो करियर व्यतीत गरेका छन् र अनि मात्र यस्ता रणनीतिहरू सोच्ने शक्ति आएको छ। जुन लिडरको फाउन्डेसन बलियो छ, उसले भविष्यको समेत रणनीति तयार गर्न सक्छ, जसकारण व्यवसायको जोखिम कम हुनुको साथै गलत निर्णय हुने सम्भावना पनि कम हुन्छ। यस्तो लिडरले पर्फेक्ट ब्यालेन्स क्रिएट गर्दछ एक्सन र इनएक्सनमा। तपाईँले यस्तो लिडर्सलाई प्रोत्साहन गर्ने होइन जो सिधै पिचमा आएर छक्का हानोस्। तपाईँले यस्तो लिडरलाई प्रोत्साहन गर्ने हो जसले एक्सन र इनएक्सनमा ब्यालेन्स गर्न सकोस्। जस्तो तपाईँले आफ्नो टिमलाई छोडेर 4 दिनमा म बेस क्याम्पबाट समिटमा पुग्छु भनेर दौडिनु भयो, यसरी दौडिनु भयो भने तपाईँ समिटमा त होइन, कहीँ पनि पुग्नुहुन्न। वास्तवमा तपाईँ कहिल्यै फर्केर आउनुहुन्न। तपाईँको व्यवसायमा पनि यस्तो व्यक्ति हुनसक्छ जो अन्तिम समयमा आएर तेजीको साथ काम गरेर एकाएक हिरो बन्ने, तर वास्तवमा ऊ प्रभावकारी नेता नहुन पनि सक्छ। सुरुमा एकदम तेजीको साथ काम गर्ने र पछि थाकेर केही पनि गर्न नसक्ने। तपाईँलाई यस्तो व्यक्ति चाहिएको होइन। तपाईँलाई त आफ्नो यात्रामा निरन्तर रूपमा अनवरत लडिरहने खेलाडी चाहिन्छ। तपाईँको व्यावसायिक यात्रामा सँगैभरि साथसाथै रहिरहने व्यक्ति चाहिन्छ। If your words don't stick, you haven't spoken. यसको मतलब अत्यन्तै सजिलो छ। एक लिडरसँग अत्यन्तै संवेदनशील कला हुन आवश्यक छ, त्यो कम्युनिकेसन, सञ्चार। तपाईँले टिममा केही कुरा बोल्नुभयो, तर तपाईँको टिम मेम्बरले सुनेको नसुनेको बराबर गरे भने तपाईँ कसरी लिडर हुनुभयो? तपाईँ त केवल टाइटलको मात्र लिडर बन्नुभयो। तपाईँलाई कम्पनीले पदभार दियो, यस कारणले मात्र तपाईँ लिडर बन्नुभयो। जबसम्म तपाईँको कुरा उनीहरूले सुन्दैन, तबसम्म उनीहरूले एक्सन लिँदैन, कुनै पनि काम गर्दैन, उनीहरू इनएक्सनमा बस्दछन्, निष्क्रिय भएर बस्छन्। तपाईँलाई लाग्छ कि काम भइरहेको छ, तर वास्तवमा त्यहाँ काम हुँदैन। त्यहाँ त विभिन्न खालका कुराहरू भइरहेको हुन्छ, चिया गफहरू भइरहेको हुनसक्छ, तपाईँको कुरा पनि काटिरहेको हुनसक्छ। तपाईँले ध्यान दिनुपर्छ कि एक लिडर भएको नाताले सबैसँग प्रभावकारी सञ्चार, प्रभावकारी कम्युनिकेसन तपाईँले गरि नै रहनुपर्छ। Leading upward can feel wrong when it's right. हेर्नुहोस्, लिडरसिप कुनै डेजिग्नेसन मात्र होइन, यो त एउटा एटिट्युड हो, स्किल हो, एप्टिट्युड हो। एटिट्युड र एप्टिट्युड फरक चिज हो, तर लिडरसिपमा यी दुवै आवश्यक पर्दछ। एप्टिट्युड मैले यसैले पनि भन्दैछु कि तपाईँ कम्पनीको एक जुनियर कर्मचारी हो, मध्य लेभलको कर्मचारी हो भने पनि तपाईँलाई कम्पनीको हितको लागि कुनै पनि निर्णय गर्न, कुनै पनि काम गर्न तपाईँलाई कसैले पनि रोक्न सक्दैन। यदि कम्पनीको, संस्थाको हितको लागि तपाईँले काम गर्नुभयो र तपाईँ बसको टेबलमा जानु पर्यो भने पनि तपाईँ जानु नै पर्छ। यही कुरा सम्पूर्ण लिडरले बुझ्न आवश्यक हुन्छ। तपाईँले संस्थागत संरचना बनाउँदा पनि त्यसै तरिकाले बनाउनु पर्ने हुन्छ। एउटा जुनियर कर्मचारीले टप लेभल म्यानेजमेन्टसँग सिधै आफ्नो विचार, आफ्नो पोइन्ट, आफ्नो महत्त्वपूर्ण चिजहरू राख्न सकोस्, आफ्नो सुझावहरू राख्न सकोस्, सूचनाहरू दिन सकोस्। सङ्गठनको संरचनाकै आधारमा कुनै पनि जुनियर व्यक्तिको विचार, पोइन्ट, सल्लाह, सुझाव बीचमा नरोकियोस्। कम्पनी खुल्ला हुनुपर्छ, तर लिडरसिपको परिधिभित्र। अब म एउटा तपाईँलाई बोनस पोइन्ट दिँदैछु। तपाईँले मलाई लिडरसिपको सबैभन्दा महत्त्वपूर्ण कम्पिटेन्सी के हो भनेर सोध्नुभयो भने म तपाईँलाई भन्छु ओनरसिप। कुनै पनि लिडरसँग हुनुपर्ने महत्त्वपूर्ण क्षमता हो ओनरसिप। ओनरसिपको मतलब तपाईँले आफ्नो जिम्मेवारी, आफ्नो की रेस्पोन्सिबिलिटीको कामहरू त गर्नुहुन्छ, तर तपाईँले सहभागी भएको डिपार्टमेन्टमा, तपाईँ सहभागी भएको प्रोजेक्टमा कहाँ कमी कमजोरी, कहाँ ग्याप देख्नु भएको छ, त्यसलाई सकिन्छ भने आफूले पूर्ति गर्न सकिन्छ, त्यसलाई पुरा गर्न सकिन्छ, अथवा आफूले पुरा गर्न सकिँदैन भने आफ्नो सिनियर म्यानेजमेन्टसँग, टप लेभल म्यानेजमेन्टसँग यहाँनिर कमी कमजोरी भइरहेको छ, यहाँनिर ग्याप छ, यहाँ मैले ग्याप देखिरहेको छु, यसलाई परिपूर्ति गर्न जरुरी छ भनेर तपाईँले औल्याउन आवश्यक हुन्छ। यसो हुँदाखेरि पुरै प्रोजेक्ट बिना कमजोरी सम्पन्न गर्न सकिन्छ। तपाईँले नयाँ लिडर संस्थामा हायर गर्दै हुनुहुन्छ भने तपाईँले उसको क्षमता हेर्नुहुन्छ, योग्यता हेर्नुहुन्छ।
अनुभव हेर्नुहुन्छ, त्यो सँगसँगै तपाईँले उसको ओनरसिप स्किल पनि टेस्ट गर्नुपर्ने हुन्छ र त्यसको रिजल्ट कस्तो आउँछ त्यो पनि हेर्नुपर्ने हुन्छ। पहिलो 3 महिना परीक्षणकाल निर्धारण गरेर उसले गर्न सक्छ कि सक्दैन, उसलाई दिएको जिम्मेवारी पुरा गर्न सक्छ कि सक्दैन, उसमा ओनरसिप छ कि छैन त्यो हेर्न सकिन्छ। तपाईँले कन्ट्याक्ट नै त्यो खालको बनाउन सक्नुहुन्छ। त्यसपछि मात्र उसलाई पूर्ण रूपमा कर्मचारीको रूपमा राख्न सकिन्छ। यो नै हो पर्फेक्ट लिडर हायर गर्ने तरिका। संस्थाको विकास सँगसँगै नयाँ लिडरहरू पनि आवश्यक हुन सक्छ। त्यसको लागि तपाईँले भित्रकै कर्मचारीहरूबाट लिडर बनाउनु भयो भने धेरै राम्रो हो। यिनीहरू यस्ता व्यक्ति हुन् जसले संस्थाको खराब समय, राम्रो समय, संस्थाको उत्तर चढाव सबै देखेका छन्, भोगेका छन्। यिनीहरूले संस्थाको संस्कार बुझेको छ। त्यसकारण यिनीहरूलाई नै राख्दाखेरि, जिम्मेवारी दिँदाखेरि धेरै नै फाइदाजनक हुन्छ। अन्यथा बाहिरबाट पनि ल्याउन सकिन्छ, तर प्रायोरिटी, प्राथमिकता आन्तरिक कर्मचारीलाई, भित्रको भइरहेकै कर्मचारीलाई दिँदाखेरि धेरै नै राम्रो हुन्छ। Hire and promote internal leaders. यदि तपाईँले इन्टरनल लिडर नै प्राप्त गर्नुभयो भने धेरै राम्रो। तपाईँले इन्टरनल लिडर प्राप्त गर्नुभयो भने त तपाईँको लागि पनि राम्रो हुन्छ, किनकि उसले पुरै समय र शक्ति लगाएर मोटिभेट भएर काम गर्छ। अन्तमा आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक गर्नुहोला, उपयोगी लाग्यो भने सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। बारम्बार आएर मेरो भिडियोहरू हेरिदिनु भएकोमा, सम्पर्क गरेर अथवा कमेन्ट मार्फत प्रतिक्रिया दिएर मेरो उत्साह बढाउनु भएकोमा यहाँहरू सबैमा हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।